चाँदनी दोधाराको सिँचाइ, त्यसको हामीले बन्दोबस्त गरेका छौँ। अरू पञ्चेश्वर परियोजना कार्यान्वयनका लागि आम रूपमा सहमति भएको छ। अब एउटा मात्रै मुद्दामा छलफल भइरहेको छ, त्यो लोअर शारदा। लोअर शारदामा अगाडिदेखि भारतले बाँध बाँधेर महाकाली नदीलाई तल पुगेपछि शारदा भनिन्छ त्यहाँबाट, कर्णाली नदीलाई तल पुगेपछि घाघरा भनिन्छ त्यहाँबाट, घाघराबाट पनि पानी लगेको छ र शारदाबाट पनि पानी लगेको छ, अथवा महाकाली र कर्णाली दुवै नदीबाट पानी लाने गरेको छ त्यसमा। र त्यसलाई उसले अग्राधिकार आफ्नो हुनुपर्छ, हामीले पहिले तल्लो तटीय राष्ट्रको पहिलेको प्रयोगलाई मान्यता दिने, त्यो हक हामीले पाउनुपर्छ भनेर भारतले भनिरहेको छ र हामी त्यसको असर के पर्छ भन्ने कुराहरूको छलफल गरिरहेका छौँ। यो एउटा छलफलको विषय चलिरहेको छ। अरू विषयहरू लगभग मूल विषयहरू टुङ्गिएका छन्। तसर्थ हामी विभिन्न ढङ्गले अगाडि बढेका छौँ। कतिपय मानिसहरूले मलाई सोध्ने गर्छन्, तपाईँ प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा व्यापक छलफल किन हुन्छ, बेसरी बहस किन हुन्छ, तपाईँ प्रधानमन्त्री भएपछि नै किन हुन्छ? म प्रधानमन्त्री भएपछि नै किन हुन्छ भने म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु। त्यो असमानताका आधारमा हुँदैन, सोभरेन इक्वालिटीका आधारमा नै दुई देशका बीचको सम्बन्ध सुदृढ हुने हो, वास्तवमा मनदेखिको मित्रता हुने हो। हाम्रो भूभाग हामीले प्राप्त नगरेर हडपिएको छ भने, भूभाग हडपिएको छ भन्ने थाहा छ, बोल्न नसक्ने अनि सम्बन्ध राम्रै छ भन्ने, भित्रभित्र मन कुड्याउने, बाहिर बाहिर सम्बन्ध राम्रै छ भन्ने, त्यस्तो होइन। जहाँनिर समस्या छ, सीमा सम्बन्धी समस्या छ भने त्यो मित्र राष्ट्रसँग हामीले खुलस्त छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, हाम्रा समस्याहरू राख्नुपर्छ, हाम्रा अडानहरू राख्नुपर्छ, हाम्रा न्यायोचित तर्कहरू, हाम्रा भनाइहरू हामीले प्रस्तुत गर्नुपर्छ र त्यो न्यायोचित भनाइ हामीले पुरा गराउने प्रयास गर्नुपर्छ। त्यसकारण छलफल हुन्छ। 1928 देखि शारदा क्यानलबाट, शारदा नहरबाट उत्तराखण्ड र उत्तर प्रदेशको सिँचाइका लागि पानी गइराखेको छ 1928 देखि। अब 92 वर्षबाट, 93 वर्षबाट हाम्रो खेतको सिरानबाट, हाम्रो आधा हक भएको खोलाबाट पानी लगिएको छ, हाम्रो भूमि बाँझै छ, त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर बोल्न नसक्ने अनि त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर वार्ता गर्दा तपाईँकै पालामा बहस किन हुन्छ? बढी बोलेर सम्बन्ध बिगार्यो भन्ने अनि मुख ढालेर बस्ने, हाम्रो खेत बाँझो हुने, हाम्रो पानी हाम्रो खेतको सिरानबाट जाँदा हामीले हाम्रा खेतमा पानी चाहियो भन्न नसक्ने अनि सुमधुर सम्बन्धका लागि चुप लागेर बस्नुपर्छ भन्ने, खेत बाँझै राख्ने, मौका मिले राष्ट्रवादका ठूला गफ पनि गर्ने, यो खालका कुराहरू अन्त्य गर्नका लागि हामीले मित्रतापूर्ण ढङ्गले कुराहरू अगाडि बढाएका छौँ र सफलता पनि प्राप्त गरेका छौँ। केही मानिसहरूलाई लागेको थियो हाम्रो भूभाग सामेल गरेर दोधारा चाँदनी के अरे लिम्पियाधुरा लिपुलेख र कालापानी हाम्रा भूभाग सामेल गरेर नक्सा प्रकाशन गरेपछि अब सम्बन्धहरू बिग्रिन्छन्, बिग्रिए भनेर। बिग्रिँदैन। हामीले अर्काको भूमि क्लेम गर्यौँ भने, अर्काको भूमिमा दाबी गर्यौँ भने सम्बन्ध बिग्रिन्छ। हाम्रो भूमिमा, सही भूमिमा दाबी गर्यौँ भने, सुगौली सन्धिबाट हामीले प्राप्त गरेको त्योभन्दा उताको त हामीले छोड्नु पर्यो। त्योभन्दा अगाडि कुमाउँ गढवालसम्म हाम्रो थियो, तर सुगौली सन्धि हामीले गरेपछि महाकाली पूर्वको मात्रै हाम्रो भूभाग भयो 1816देखि। त्यही पनि त्यसपछि 146 वर्षसम्म हामीले त्यसलाई भोगचलन गरिरहेका थियौँ। 146 वर्षसम्म भोगचलन गरेका थियौँ। तर गत 58 वर्षदेखि हाम्रो भूभाग भारत र चीनको लडाईँका बेला भारतीय फौज कालापानीमा आएर बसेपछि नेपालका शासकहरूले बोल्न सकेनन्। लिपुलेख र लिम्पियाधुरा त्यसको पारिपट्टि पर्यो, कालापानीमा फौज छ। त्यसो भएर हामीले सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले उपभोग गरेको हाम्रो भूभाग हाम्रो नक्साबाट पनि गायब गरिएको थियो। त्यसकारण हामीले हाम्रो नक्सामा सामेल गर्यौं, संविधानमा राख्यौं र अब तत्सम्बन्धमा मित्रतापूर्ण ढङ्गले प्रमाण तथ्यका आधारमा छलफल हुँदैछ र हामी त्यो भूभाग कायम गरेर छोड्छौँ हाम्रो स्वामित्वमा, हाम्रो अधीनमा, नक्सामा मात्रै होइन, व्यवहारमा हाम्रो भूमि हामी कायम गरेर छोड्छौँ।